हुन्छ, हामी वचनमा अघि बढौँ अनि मसित रोमी 7 पल्टाउन सक्नुहुन्छ। रोमी 7। हुन्छ, रोमी 7 अध्यायमा हामीले हेर्न थालेका छौँ धार्मिकतातिरको जीवनमा हुने व्यवस्था र पाप। धार्मिकतातिर अब यो जिउने क्रममा अनि स्थापित हुने क्रममा मुक्ति पाइसके पछाडि यहाँ व्यवस्था र पापको कुरा यहाँ आएको हामी देख्छौँ। अनि पहिला चाहिँ हामीले हेरेका थियौँ 1 देखि 6 पदहरूबाट मुक्ति अगाडि र पछाडि व्यवस्थासित रहेको हाम्रो सम्बन्ध अनि एउटा यो पर्मानेन्ट नबदलिने नियमले बाँधिने यो वैवाहिक सम्बन्ध योमा रहेको त्यो नियमसित चाहिँ यहाँ तुलना गरिएको हामी देख्छौँ। हामी व्यवस्थामा बाँधिएका हुन्छौँ, त्यसको माग चाहिँ हामीले पुरा गरेको हुनुपर्छ। हामी बाँचुन्जेल परमेश्वरको माग छ हामीमाथि। अनि त्यसरी नै यो विवाहको पनि पति या पत्नी एकजना नमरेसम्म चाहिँ त्यो नियमले चाहिँ बाँधिएको हुन्छ भन्ने कुरा गरेको है। अर्को कुनै तरिकाले चाहिँ यो हामीले चाहिँ यसबाट छुट पाउन सक्दैनौँ। अनि त्यसरी नै मृत्युद्वारा चाहिँ हामी व्यवस्थाप्रति चाहिँ मर्नुपर्छ, ख्रीष्टको मृत्युमा सहभागी भएर। अनि त्यस्ता कुराहरू हामीले हेरेका थियौँ। हामीले प्रयास गरेर के गर्न खोज्ने होइन, व्यवस्था सामना गर्दै मुक्ति पाइसके पछाडि पनि है, तर हाम्रो ओहदा जे छ त्यसमा चाहिँ हाम्रो अभ्यासमा पनि ल्याउनु पर्छ। हामी ख्रीष्ट एक भएर उहाँले मागहरू सब पुरा गरिदिनु भयो अनि उहाँको मृत्युमा चाहिँ हाम्रो छुट छ, छुटकारा। अनि उहाँको मृत्युमा सहभागी भएर हामी अब उहाँको अनुग्रहको भरपुरी, उहाँको अनुग्रहको त्यो सिद्धतामा चाहिँ हामी खडा भएर यो मृत्यु भएर हुने त्यो अर्को जीवन चाहिँ हामी जिउनुपर्छ, ख्रीष्टको बौरी उठाइमा आधारित भएर, त्यसैको जीवनको सामर्थ्यमा भएर। हाम्रो पाप स्वभाव अनि म भन्ने चाहिँ क्रुसमा पूर्णतया न्याय गरिएको अनि मरेको त्यस्तो जीवन जिउनुपर्छ क्रुसको सामर्थ्यद्वारा। अनि यहाँ दोस्रो चाहिँ अब हामी हेर्नेछौँ 7 देखि 13, दोस्रो मूल बुँदाको रूपमा 7 देखि 13, हराएको व्यक्तिले मुक्तिको धार्मिकतातिर जाने क्रममा पापमाथि हुने व्यवस्थाको काम। हराएको व्यक्तिले मुक्तिको धार्मिकतातिर जाने क्रममा पापमाथि हुने व्यवस्थाको काम। त्यसैले साँचो धार्मिकतामा जो कोही जाने क्रममा चाहिँ यो व्यवस्थाको काम चाहिँ अनुभव गरेको हुनुपर्छ। त्यो दोषाउने व्यवस्थाको काम, त्यो हाम्रो पाप चाहिँ अति नै पापपूर्ण देखाउने त्यो व्यवस्थाको काम, अनि त्यो हामी चाहिँ दण्डको आज्ञा मुनि रहेको छ भनेर घोषणा गर्ने त्यो व्यवस्थाको काम। अनि त्यसैले यहाँ 7 देखि 13 चाहिँ मैले गएको पटक भने चाहिँ पावलले चाहिँ आफ्नो विगतको अनुभवको कुरा गरेको। कति विगतको भन्दाखेरि चाहिँ मुक्ति पाउन अगाडिको कुरा हो। मुक्ति पाउने क्रममा चाहिँ उनले व्यवस्थाको अति नै क्रूर, अनि क्रूर भन्नाले चाहिँ अब यो पापप्रति चाहिँ कडा हुने, त्यस्तो दोषाउने अनि पाप चाहिँ जगाउने, त्यो निषेध गर्दाखेरि बरु चाहिँ पाप चाहिँ उल्टो जागिने त्यस्तो आफ्नो अनुभव चाहिँ बताएको हामी देख्छौँ 7 देखि 13। किनकि यहाँ चाहिँ हामीले विगत काल यो को रूपले पावलले आफ्नो अनुभव बताएको हामी देख्छौँ। मैले यसरी भेटाएँ, म एक समयमा बाँचेको थिएँ व्यवस्था बिना, पहिलाको कुरा गरेको छ। अनि यहाँ 13 पद कटेर 14मा जाँदाखेरि चाहिँ उनले चाहिँ वर्तमान कालमा भन्न थाल्छ। अहिले चाहिँ यो विगतको कुरा बताएको, मुक्ति पाउन अगाडिको आफ्नो अनुभव है। त्यसैले यो यस्ता कुराहरू हामी याद गर्न सक्छौँ। अनि यहाँ 7 पद हेर्नुहोला, 7 अध्यायको 7। व्यवस्थाले चाहिँ पापलाई प्रष्ट गरी देखाउँछ, प्रष्ट र निश्चय गरी देखाउँछ।
पापलाई प्रष्ट गरी र निश्चय गरी देखाउँछ। अनि यहाँ यसरी भनेको छ 7:7, तब हामी के भनौँ त? के व्यवस्था पाप हो? व्यवस्था के पापपूर्ण छ त? कदापि होइन। पापलाई जगाउने काम चाहिँ गर्छ, तर व्यवस्थाले खास यसरी उभारेको एक प्रकारले चाहिँ होइन भन्न सक्छौँ, किनकि पाप चाहिँ आफै यसरी उठेको हो, चलेको हो व्यवस्थाको विरोधमा। तर व्यवस्था चाहिँ पापसँग सामना गर्दाखेरि पाप चाहिँ अझ पापपूर्ण त्यो देखा पर्छ अनि प्रकट भइन्छ है। तर व्यवस्था नै पाप त होइन, व्यवस्था कहाँ कदापि होइन है। तर बिना व्यवस्था म भनेको के हो? माफ गर्नुहोस्, तर बिना व्यवस्था पाप भनेको के हो म जान्ने थिइनँ। अब मुक्ति नपाएकाहरूले पनि चोर्नु गलत छ होइन, झुट बोल्नु गलत छ, त्यो थाहा छ, जान्दछन्। तर खासै गरी त्यो हाम्रो यो हृदयमा परमेश्वरले जुन नैतिक नियम सबैमा चाहिँ लेखिदिनु भएको छ, त्यसले जति हामीलाई थाहा दिन्छ त्योभन्दा यो लिखित रूपले भएको परमेश्वरको नियम व्यवस्थाले चाहिँ अझ छलङ्ग गरी त्यो थाहा दिन्छ भनेर भनेको, पाप के भनेर है। भन्नाले अब हराएको व्यक्तिले पनि नैतिकता के न के जानेको हुन्छ, तर जब परमेश्वरको नियमको रूपमा लिखित रूपले तोकी तोकी यो भन्दाखेरि चाहिँ अझ जानिन्छ भनेर पाउलले भनेको है। अब चोर्नु गलत छ भनेर मलाई थाहै थिएन भनेर भनेको होइन है, व्यवस्था त्यो परमेश्वरको लिखित नियम थाहा नगरेसम्म। तर त्यो व्यवस्थाले चाहिँ साँच्ची नै त्यो पापलाई चाहिँ थाहा दिन्छ भनेको प्रष्ट गरी निश्चय गरी। अनि यहाँ भनेको छ, किनकि तिमीले लोभ नगर्नु भनी व्यवस्थाले मलाई नभनेको भए लोभ लालच के हो म जान्ने थिइनँ। अझ प्रष्ट गरी जान्न पाएको, किनकि व्यवस्थामा प्रष्ट गरी लेखेको छ लोभ नगर्नु। अनि यहाँ चाहिँ विशेष गरी परमेश्वरको व्यवस्था भन्दाखेरि नि कुन कुरामा चाहिँ या मुख्य गरी कुन व्यवस्था चाहिँ मुख्य गरी यहाँ कुरा गरेको हो भनेर हामी बुझ्न सक्छौँ भने नैतिक व्यवस्था नियमको कुरा गरेको है। लोभ नगर्नु भनेको चाहिँ परमेश्वरको 10 आज्ञामा 10औं पर्ने आज्ञा भयो है व्यवस्था। अनि परमेश्वरका नैतिक नियम चाहिँ को कुरा यहाँ गरेको हामी देख्छौँ। अनि त्यसैले व्यवस्थाले चाहिँ पापलाई चाहिँ प्रष्ट गरी निश्चय गरी थाहा दिन्छ भन्ने कुरा हामी देख्छौँ एउटा मानिसभित्र। त्यसैले हामीले पनि सुसमाचार सुनाउँदाखेरि चाहिँ अब कतिपय मान्छेहरूले थाहा छ भन्छ, तर खास गरी त्यहाँ पाप चाहिँ अब ठिक बेठिक कतिपय त्यो पाप गर्दाखेरि केही महसुस हुन्छ फरक मात्रामा, तर व्यवस्थाले चाहिँ तोकिदिन्छ, यसरी घोचिदिन्छ। अनि त्यसैले चाहिँ हामीले पाप महसुस गराउनलाई चाहिँ यहाँ हराएकाहरूसित पनि सुसमाचार बाँड्दाखेरि पहिला व्यवस्थाको कुरा हामीले गर्नुपर्छ। अनि व्यवस्था चाहिँ एक्सरे जस्तो हो, एक्सरे। अनि भित्र के समस्या छ त्यो देखाउँछ, तर कहिले पनि खास निको पार्न त सक्दैन। व्यवस्थाले चाहिँ निश्चय गरी पक्का गरी है प्रष्ट गरी त्यो देखाएको छ, एक्सरे जस्तो। समस्या के छ भनेर तोकी तोकी बताउँछ अनि त्यसको दोष देखाउँछ अझ, अनि त्यस्तो काम गर्छ है। त्यसैले अब पापीहरूलाई पाप चाहिँ महसुस गराउन व्यवस्था चाहिँ हामीले बाँड्न सक्ने नसक्ने खालको होइन, अनिवार्य हो है। अनि डाक्टरहरूले पनि जाँच नगरिकन उपचार गराउँदैन, हामीले पनि जाँच दिनुपर्छ, पापको जाँच है। व्यवस्थाले चाहिँ थाहा दिन्छ पापको ज्ञान महसुस हुन्छ। अर्को यहाँ हेरौँ, व्यवस्थाद्वारा पाप जागिन्छ र मृत्यु ल्याउँछ, 8-11। यो हाम्रो दोस्रो मूल बुँदामा हामी अझै हेरिराखेका छौँ। व्यवस्थाद्वारा पाप जागिन्छ र मृत्यु ल्याउँछ, 8-11। अनि यहाँ 8 र 9 पदहरूमा चाहिँ हामी देख्छौँ व्यवस्था जागिन्छ, माफ गर्नुहोस्, पाप जागिन्छ र व्यवस्थाद्वारा चाहिँ काम गर्छ, मृत्युसम्म काम गर्छ, व्यवस्थाद्वारा मृत्युसम्म काम गर्छ। यहाँ 8 पद हेर्नुहोस् है, यहाँ यसरी भनेको छ, तर पापले यस आज्ञाद्वारा, यो कतिपय चाहिँ व्यवस्था बन्छ, कतिपय आज्ञा बन्छ, तर उही कुरा गरेको हामी बुझ्न सक्छौँ। अब व्यवस्था अझ पूर्ण रूपले व्यवस्था सम्झन सक्छौँ कि, अनि आज्ञा चाहिँ अझ त्यो व्यवस्थाको अझ आज्ञा रूपी त्यस्तो पक्ष कि, तर उही कुरा गरेको भनेर हामी सामान्यतया बुझ्न सक्छौँ। तर पापले चाहिँ यस आज्ञाद्वारा, परमेश्वरको नियमद्वारा नि मौका छोपेर ममा सबै प्रकारको लोभ लालच उत्पन्न गरिदियो, होइन? अनि किनकि पहिला पनि भने चाहिँ कुनै कुरा निषेध गरियो भने हाम्रो दुष्ट पाप स्वभाव चाहिँ त्यसमा अझ रमाइलो मान्न सक्ने किसिमको, होइन? के रे भन्दै अझ गर्न खोज्ने, उल्टो गर्न खोज्ने, विद्रोह गर्ने, अनि त्यस्तो किसिमको छ। त्यसैले यहाँ व्यवस्थाद्वारा चाहिँ यहाँ जागिएको कुरा गरेको छ। हाम्रो पाप चाहिँ त्यो आज्ञाद्वारा अनि सबै प्रकारको लोभ लालच चाहिँ बरु उत्पन्न भएको हामी देख्छौँ। व्यवस्थाले अलि प्रेस गर्दाखेरि नि नगर्नु, गर्नु हुँदैन है, अनि धम्की दिन्छ, अनि दोष देखाउँछ, दण्डको घोषणा गर्छ। अब डर लाग्ने त्यस्तो सामान्य पक्ष पनि आउन सक्ला, र पनि भित्री पाप स्वभाव चाहिँ उल्टो गर्न खोज्छ है, अनि झन आफ्नो व्यक्त गर्न खोज्छ भनेको, किनकि व्यवस्था बिना पाप मरेको थियो। भन्नाले पापै छैन भनेको होइन, त्यो पापलाई थाहा गर्ने त्यस्तो कुरा महसुस को सवालमा चाहिँ त्यो पाप चाहिँ त्यति प्रष्ट प्रकट नभएको भन्ने त्यस्तो कुरा गरेको है। अझ पनि पाप गर्थ्यो, अनि तर पापलाई चाहिँ अझ उभार्ने अनि देखाउने अनि दोषाउने त्यस्तो पक्ष चाहिँ थिएन है। परमेश्वरको आज्ञाले चाहिँ यसरी जगाउने काम गर्छ भनेर भनेको। अनि यहाँ 9 पद पनि हेरौँ, यहाँ यसरी भनेको छ, किनकि म एकपल्ट व्यवस्था बिना जिउँदो थिएँ, तर जब आज्ञा आयो तब पाप जाग्यो र म मरेँ। शारीरिक रूपमा मरेको कुरा गरेको होइन, तर मृत्युको स्वाद आयो, मृत्युको परिणाम आयो, भित्री रूपमा एकदम त्यो आफूलाई मार्ने किसिमको अनुभव भएको, आफू मर्ने किसिमको अनुभव। अनि पावलको अनुभव यहाँ अहिलेका हराएकाहरूको त्यस्तो अनुभव पनि हुन्छ, जो चाहिँ फरसीको अनुभव भयो। यहाँ याद गर्नुहोला है, कतिपय यहाँ कुरा गर्दाखेरि हामीले जो प्रभुको सहायतामा यहाँ बुझ्नुपर्छ, पावलले एकपल्ट व्यवस्था बिना जिउँदो थिए भनेको चाहिँ कहिले पनि व्यवस्था बिना उनी बाँचेको भनेको होइन। उनी चाहिँ एउटा इजरायलको मान्छेको रूपमा सानैदेखि व्यवस्थाको कुराहरू सुन्दै त्यहाँ हुर्केको हो है। झन् उमेर पुगेपछि चाहिँ त्यो कट्टर खालको या यहुदी धर्म मान्ने फरसीको रूपमा चाहिँ तालिम पाएको है। त्यसैले एकपल्ट व्यवस्था बिना भनेको चाहिँ व्यवस्था नै थिएन, मैले व्यवस्थाको बारेमा केही जानेको थिइनँ भनेर भनेको होइन, तर त्यो व्यवस्थाको काम चाहिँ भित्री रूपले जसरी काम गर्नुपर्ने हो त्यसरी चाहिँ अनुभव नगर्दाखेरिको कुरा गरेको है, मुक्ति पाउन अगाडि। अनि पावललाई त्यो व्यवस्थाको यो कामलाई भित्री रूपले सामना गर्दै त्यो पापसित त्यो पाप चाहिँ प्रकट हुने कुरा त्यो अनुभव त्यति भएको थिएन भनेर पावलले भनेको। अब फरसीहरूले चाहिँ अहिलेको धर्मकर्म मान्नेहरू जस्तै बाहिरी रूपमा चाहिँ के के रीतिहरू अनि नैतिक नियमहरू बाहिरी रूपमा चाहिँ पालना गरेको है, अनि तर त्यो व्यवस्थाले परमेश्वरको आज्ञाहरू नि साँच्ची नै उनको भित्रीपट्टि यसरी प्रेस गर्ने चाहिँ नजान्दाखेरि चाहिँ जिउँदो थिए भनेको भन्नाले चाहिँ अब पापमा थिए, मुक्ति पाएका थिएन, तर ठिकै थिए, ठिकै छु जस्तो लाग्थ्यो। तर जब व्यवस्था चाहिँ त्यो भित्री रूपले काम गर्न थाल्यो अनि दोषाउने, पाप देखाउने अनि जगाउने काम गर्दाखेरि चाहिँ म चाहिँ मरे भनेर भनेको है। अनि पापको परिणाम चाहिँ उनले चाहिँ त्यो स्वाद चाहिँ चाखेको हो है व्यवस्थाद्वारा। व्यवस्थाले जब प्रेस गर्न थाल्यो है, साँचो गर्यो, त्यो बाहिरी रूपमा मात्रै मैले पालना गरेकोमा म ठिकै छु अनि भन्ने होइन, तर भित्री सबै विचारहरू व्यवस्थाले निहाल्ने अनि दोष देखाउने अनि प्रेस गर्न थालेपछि चाहिँ, प्रकट गर्न थालेपछि चाहिँ अनि पाउलले चाहिँ म मरे भनेर भनेको है। त्यसैले व्यवस्थाले चाहिँ पापलाई त्यतिकै छोडिदिँदैन। साँच्ची नै हामीले भित्री रूपले, जस्तो कि अब कुनै केटीसँग हामीले हिँडेकोमा मात्रै व्यभिचार गरेको होइन, अनैतिक काम, वचन खास व्यवस्थाले चाहिँ हाम्रो भित्री कुराहरू चाहिँ जाँच्दछ। प्रभुले भन्नुभयो चाहिँ व्यवस्थाको त्यो साँचो अर्थ खोलिदिनु भयो चाहिँ मत्ती 5 अध्यायमा हामीले कुनै स्त्रीलाई खराब इच्छाले हेरेमा पनि म हृदयमा चाहिँ व्यभिचार भइसक्यो भनेर भन्नुभएको थियो। अनि त्यही प्रकारले चाहिँ त्यो पाउलले पनि भित्री पापहरूलाई प्रकट गर्ने, प्रेस गर्ने त्यो व्यवस्थालाई चाहिँ बल्ल बल्ल अनुभव गर्न थालेको अनि आफू चाहिँ धार्मिकता विहीन छन् भन्ने कुरा चाहिँ त्यहाँ यो द्वारा चाहिँ थाहा गर्न थालेको, नत्र भने स्वधर्मी थिए, म ठिक छु भन्ने पाउल थिए। त्यसैले यहाँ पापले चाहिँ आफ्नो त्यो कररूप त्यो टाउकोलाई चाहिँ उठाउँछ जब व्यवस्था चाहिँ आउँछ है। अनि त्यसैले यहाँ अर्को हामी हेर्न सक्छौँ 10 र 11 पदहरूमा, व्यवस्थाद्वारा पापले धोका दिन्छ र मार्छ। व्यवस्थाद्वारा पापले धोका दिन्छ र मार्छ। यहाँ 10 र 11 पदहरू हामी हेरौँ। व्यवस्थाद्वारा पापले धोका दिन्छ र मार्छ। यहाँ भनेको छ जुन आज्ञा जीवनका निम्ति दिएको थियो, खास गरी प्रभुले उहाँले जे जे आज्ञाहरू नियमहरू दिनुभयो त्यो सब पालना गर्यो भने त्यो गर्ने व्यक्ति चाहिँ बाँच्छ भन्ने कुरा थियो, तर खास पालना गर्न सक्ने कोही पनि छैन। त्यसै जीवनको लागि चाहिँ दिएको हो, त्यसलाई मैले मृत्युको कारण भएको भेटाएँ, किनकि पालन गर्न नसक्ने, उल्लङ्घन गर्ने अनि जीवन पाउनु सट्टा अनाज्ञाकारी भएकोले, उहाँका नियमहरू उल्लङ्घन गरेकोले मृत्यु चाहिँ बरु त्यसबाट भेटाएको भनेको व्यवस्थाद्वारा। 11 पद हेर्नुहोस्, किनकि यस आज्ञाद्वारा पापले मौका छोपेर मलाई धोका दियो र यसैद्वारा मलाई मार्यो भनेर भनेको छ। त्यसैले पापले चाहिँ यसरी धोकापूर्ण तरिकाले छल दिने भित्रबाट नि, मानिसको भित्रबाट अनि मार्ने काम गर्छ भनेर भनेको। बरु व्यवस्था आउँदाखेरि चाहिँ पाप चाहिँ अझ उठ्छ, सामना गर्छ अनि विद्रोह गर्छ अनि हर प्रकारको अझ कल्पनाहरू चाहिँ यहाँ सुरु गरिदिन्छ है, हाम्रा शरीरका अङ्गहरूमा भनेर यहाँ अङ्गहरूको कुरा पनि छ है। अनि अनौठो अनुभव भावनाहरू है, पापपूर्ण है, मूर्खपूर्ण त्यस्ता कुराहरू चाहिँ अझ काममा ल्याउँछ पापले चाहिँ है। अनि आखिर चाहिँ अब व्यवस्थाले चाहिँ दण्डको कुरा गरेको छ अनि पाप पनि अब त्यसैतिर चाहिँ अब के अरे टुङ्गिन्छ मृत्युमा, अनि त्यसैले मार्ने काम गर्छ भनेर भनेको है। व्यवस्थासित पाप चाहिँ सामना गर्दा। अनि पापलाई यसरी पनि हामीले सोच्न सक्छौँ होला। अनि मानौ कोही चाहिँ यसरी पछाडिबाट आयो अनि हामीलाई चाहिँ टाउकोमा चाहिँ वाट्टा हिर्काइदिने होइन, अनि हामीले थाहा नगर्ने गरी भनौँ न, पछाडिबाट धोका दिने, धोकापूर्ण तरिकाले है, लुकीछिपी तरिकाले। अनि पापले कसरी धोका दिन्छ भन्दाखेरि चाहिँ हामी कति भनाइहरू चाहिँ हामी सोच्न सक्छौँ, कति त्यस्तो भनाइहरू।
अब व्यवस्थाले चाहिँ नगर्नु भन्छ नि, लालच नगर्नु, है, अब व्यभिचार नगर्नु अनि आदि कुराहरू। अनि तर अब पाप चाहिँ त्यसमा कहाँ त्यतिकै चुप लागेर बस्छ र? अनि पापले चाहिँ धोका दिन्छ अनि आखिर चाहिँ त्यो व्यवस्थाको त्यो मृत्युमा चाहिँ हामीलाई पुर्याइदिन्छ है। अनि यसरी भन्ला है धोका दिनलाई, गोप्य तरिकाले गर्नु न, कसैले थाहा पाउँदैन होइन, एक्लो कोठामा है अथवा कसैले नदेख्दाखेरि गोप्य तरिकाले गर्नु न। अनि त्यस्तो हामीलाई काने खुसी कुरा गर्छ। अनि यसरी भन्न सक्छ, एकचोटि मात्रै गर्नु, केही हुँदैन, के हुन्छ र, एकचोटि मात्रै गर्नु। अनि यस्तो पनि भन्न सक्छ, धेरैले गर्छ के, सबैले गर्छ, अनि तिमीले चाहिँ किन नगर्ने? अनि भन्छ त्यो धोका दिनलाई नि मृत्युमा पुर्याउन खास गरी। अनि त्यसैले पापले धोका दिन्छ, फरक फरक कुराहरू हामीलाई बताउन सक्छ है। अनि अर्को चाहिँ यो पापले तिमीलाई धेरै आनन्द दिनेछ, धेरै आनन्द। अनि अर्को चाहिँ भन्न सक्छ, अब तिमी चाहिँ लायक छौ, ए यो चाहिँ तिमीले गर्न पाउनु पर्ने हो, तिमी लायक छौ यो पापको लागि। है त्यसरी चाहिँ पापले चाहिँ एकदम छलपूर्ण तरिकाले हाम्रो यहाँ अलि मन चाहिँ लाठो पारेर अलिक कसरी कसरी चाहिँ हामीलाई धोका दिन खोज्छ। तर यी सब पापको धोकापूर्ण र व्यर्थका तर्कहरूको सामना गर्ने परमेश्वरको वचन छ। अनि अघि भनेको थिएँ, गोप्य तरिकाले गर्नु न, कसैले थाहा पाउँदैन। तर गन्ती 23:32:23 चाहिँ भनेको छ, यो जानिराख तिमीहरूको पापले तिमीहरूलाई फेला पार्नेछ भनेर परमेश्वरको वचनले चाहिँ भनेको छ। यो जानिराख, गन्ती 32:23, तिमीहरूको पापले तिमीहरूलाई फेला पार्नेछ। अनि पापको ज्याला मृत्यु। अनि पापले अघि भन्यो, एकचोटि गर्नु न, केही पनि हुँदैन। तर रोमी 6:16 जवाफ दिँदछ, के तिमीहरूलाई थाहा छैन जसको वशमा आज्ञा पालन गर्नका निम्ति तिमीहरूले आफूलाई दास भई सुम्पिदिन्छौ, तिमीहरू उसैका दास हो जसको आज्ञा पालन तिमीहरू गर्दछौ, कि त मृत्युका निम्ति पापको दास। हामी ख्रीष्टमा छुटकारा पाइसकेपछि पनि हामीले जेमा चाहिँ सुम्पन्छौँ, हामी अभ्यासमा चाहिँ परमेश्वरको ताडनाको साथ या पापको दास जस्तो बन्धनमा भएर जिउन पनि सक्छौँ। त्यसैले केही हुँदैन भन्ने कुरा होइन। अनि पापले तर्क गर्छ, धोका दिन खोज्छ, धेरैले गर्छ, सबैले गर्छ नि, तिमीले चाहिँ किन नगर्नु? तर यूहन्ना 15:19 हाम्रा प्रभुले भन्नुभयो, तर तिमीहरू यस संसारका होइनौ, तर मैले तिमीहरूलाई संसारबाट चुने, यसकारण संसारले तिमीहरूलाई घृणा गर्दछ। पापले तर्क गर्छ, यो पापले तिमीलाई धेरै आनन्द मोजमजा दिनेछ भनेर। तर हिब्रू 11:25 भन्दछ, थोरै समयसम्म पापको मोजमजा भोग्नुभन्दा बरु परमेश्वरका जनहरूसँग दुःख भोग्नु नै तिनले अथवा मोशाले रोजे। अनि अझ वचनले भन्दछ हितोपदेश 20:17 छलको भोजन मान्छेलाई मिठो लाग्छ, तर पछिबाट त्यसको मुख गिट्टीले भरिनेछ। अनि परमेश्वरले अझ भन्नुहुन्छ दोस्रो कोरिन्थी 5:14 र 15 किनकि ख्रीष्टको प्रेमले हामीलाई विवश पार्दछ, किनभने हामी यो निर्णय गर्दछौँ, सबैका लागि एकजना मर्नुभयो भने साँच्चै सबैजना मरे, अनि उहाँ सबैका निम्ति मर्नुभयो। यसकारण जिउनेहरू अबदेखि उसो आफ्ना निम्ति जिउनु हुँदैन, तर उहाँका निम्ति जिउनु पर्छ, जो उनीहरूका निम्ति मर्नुभयो र बौरी उठ्नुभयो।
अनि भजन सङ्ग्रह 16:11 आनन्दको बारेमा भनेको छ। भजनकारले प्रभुलाई भन्छन्, तपाईले मलाई जीवनको बाटो देखाउनु हुनेछ, तपाईको उपस्थितिमा आनन्दको भरपुरी छ, तपाईको दाहिने हातमा सदा सर्वदा सुख चैनहरू छन्। प्रभुको दाहिने हातमा उहाँको उपस्थितिमा चाहिँ साँचो आनन्द छ, जो पापले कहिले पनि दिन सक्दैन। अनि पापले धोका दिन खोज्छ, खासै हामीलाई मार्नलाई होइन, मृत्युमा पुर्याउनलाई भन्नाले बाहिरी रूपमा मात्रै नभए पनि नि हामी भित्री रूपमा चाहिँ मृत्युको क्षेत्रमा पुर्याउँछ अनि तर्क गर्छ, तिमी लायक छौ यो गर्नलाई, लायक छौ भनेर। तर प्रकाश 5:12 जवाब दिँदछ, अनि उनीहरूले ठुलो स्वरले यसो भन्दै थिए, मारिनु भएको थुमा सामर्थ्य, धन, बुद्धि, बल, आदर, महिमा र धन्यवाद पाउन योग्यका हुनुहुन्छ। हामी हाम्रो योग्यताको कुरा गर्ने होइन, झन पापको सवालमा, तर मारिनु भएको थुमा योग्य हुनुहुन्छ भन्ने कुरा हामीले सम्झिनु पर्दछ। त्यसैले पापले चाहिँ व्यवस्थाद्वारा नि झन उठ्छ, झन व्यक्त गर्न खोज्छ होइन, अनि त्यसपछि हामीलाई धोका दिँदै खास व्यवस्थाद्वारा चाहिँ हामीलाई आफूसँग मृत्युमा पुर्याउने काम गर्छ भन्ने हामी देख्छौँ। तर पापको तर्कको लागि नि परमेश्वरको झन असल ईश्वरीय अनि सामर्थ्य तर्क छ अनि वचन को कुरा छ। अनि यहाँ 12 र 13 चाहिँ हामी के देख्छौँ भने व्यवस्थाले चाहिँ पापलाई अति नै पापपूर्ण बनाउँछ भन्ने कुरा। व्यवस्थाले पापलाई अति नै पापपूर्ण बनाउँछ। 12 र 13 पदहरू हामी हेरौँ। 12 पद, यसकारण व्यवस्था पवित्र छ र आज्ञा पनि पवित्र, न्यायपूर्ण र असल छ। त्यसैले व्यवस्थामा खास समस्या भएको होइन, पापमा चाहिँ हो। तर व्यवस्थाले के गर्छ भने पाप चाहिँ अति नै पापपूर्ण यहाँ देखाउँछ अथवा बनाउँछ। यहाँ 13 पद हेरौँ, तब के जे असल छ त्यही मेरा लागि मृत्यु बन्यो त? व्यवस्था नै मृत्यु बनाउने त होइन भन्नाले दण्ड दिन्छ है, कदापि होइन। तर पापले चाहिँ काम गरेको, आफू पाप नै देखा परोस् भनेर जे असल छ त्यहीद्वारा ममा मृत्यु उत्पन्न गरिरहेको थियो। आज्ञाद्वारा पाप जाँदै पापमय बनोस् भनेर। पाप चाहिँ अझ पापपूर्ण, पापमय त्यसरी प्रकट भइन्छ भनेर भनेको व्यवस्थाद्वारा। अनि त्यसैले प्रियजनहरू, हामीले अघि पनि भने चाहिँ सुसमाचार दिँदाखेरि चाहिँ परमेश्वरको पवित्र नियम चाहिँ हामीले दिनुपर्छ, आज्ञाहरू प्रष्ट गरी। अनि यो पनि अलिकति याद गरौँ, हामीले करासा दिनुपर्छ। अलि हाँसी हाँसी, अब मान्छेहरूले त हाँस्छन् अनि अब अलि ठिकै पनि छ, अब कति कुरामा चाहिँ हाम्रो कुराकानीहरूमा नि, तर हामी पनि अलिक जोकिङ गरेको जस्तो तरिकाले केही हुँदैन खास, अनि हल्लुका तरिकाले परमेश्वरको नियम दिनु हुँदैन। परमेश्वरले आफ्नो व्यवस्था दिनु हुँदाखेरि हाँसी हाँसी दिनुभएको थिएन। यो गम्भीर कुरा हो पाप भन्ने कुरा। अनि सिनाई पर्वतमा एकदम डरलाग्दो दृश्यमा चाहिँ अवस्थामा चाहिँ उहाँको नियम दिएको थियो। त्यसैले हामी पनि अब प्रेमपूर्वक बोल्ने हो, तर करासात अनि गम्भीरता चाहिँ, पापको गम्भीरता चाहिँ व्यवस्थाद्वारा दिँदै गर्दा हामीले देखाउनु पर्छ। है, पाप थोरै पहिला गरेकोमा ठिक छ भन्ने कुरा होइन, थोरै गरेकोमा ठिक छ भन्ने कुरा होइन। है, अनि यस्तो पनि उदाहरण दिइन्छ नि, एउटा यहाँ पासिङ गर्दा एउटा उदाहरण दियो भने, अनि आजभोलि त्यो सम्झनामा आएकोले म पनि भन्छु, तर कोहीसँग हामीले 10 रुपियाँ 100 रुपियाँ चोरे पनि अथवा 1000 रुपियाँ 10,000 रुपियाँ चोरे पनि चोर्नु चाहिँ चोर्नु होइन र। अनि मैले फलानुबाट अब 50 रुपियाँ मात्रै चोरे अरे, त्यसैले ठिक छ भन्ने कुरा हुँदैन, त्यो व्यक्तिलाई धेरै नराम्रो लाग्छ है। अनि त्यसरी नै थोरै भएमा ठिक छ, भित्री रूपमा पाप ठिक छ, त्यस्तो हामीले कुनै पनि छोडिदिनु हुँदैन। तर परमेश्वरले जसरी माफ गर्नुहुन्छ अनि दोष देखाउनुहुन्छ अनि गम्भीर अनन्त मृत्युको दण्डको फैसला दिनुभएको छ, हामीले पनि गम्भीरतापूर्वक अनि कडा साथ, ओके हुन्छ, प्रेम साथ, तर गम्भीरतापूर्वक परमेश्वरको नियम चाहिँ हामीले देखाउनु पर्छ है। नत्र भने कायल पारिँदैन, अनि नत्र भने येशू ख्रीष्टको त्यो बलिदानको महत्त्व, त्यसको मूल्य पापी मानिसहरूले देखेको हुँदैन है। हाँसी हाँसी बस्छ। जब परमेश्वर चाहिँ कहिले पनि पापको सवालमा हाँस्नुहुन्न अनि ठट्टा खेल्नुहुन्न है। अनि त्यसैले हामीले पनि सुसमाचार येशू ख्रीष्टमा भएको परमेश्वरको अनुग्रहको सुसमाचार सुनाउने क्रममा चाहिँ व्यवस्थाले चाहिँ पाप चाहिँ पापमय, अति नै पापमय देखिने गरी हामीले दिनुपर्छ। त्यसको दोष, पाप जगाउने कुरा अनि प्रकट गर्ने काम चाहिँ मजाले गरेपछि अनि त्यसपछि चाहिँ हामीले येशू ख्रीष्ट हाम्रा पापहरूको निम्ति टाँगिनु भएको छ, आफ्नो बहुमूल्य रगत तपाईँको निम्ति बहाउनु भएको भन्ने कुरा चाहिँ हामीले स्वतन्त्रपूर्वक होइन, त्यो प्रेम र अनुग्रह चाहिँ अनि दोषी भएको पापीमा हामीले प्रकट गरिदिन सक्छौँ। अनि त्यसैले यी कुराहरूमा प्रभुले हामीलाई सहायता दिनुभएको होस्। अनि त्यसपछि चाहिँ अब खास तेस्रो मूल बुँदाको रूपमा चाहिँ हामी अब शनिबार हेर्नेछौँ। पावलले चाहिँ वर्तमानको कुरा गर्छ है। पहिला त्यसरी व्यवस्थाको यसरी सामना गरेर आफ्नो पाप चाहिँ प्रकट भएको देख्यो फरसीको रूपमा पनि। त्यसपछि चाहिँ साँचो धार्मिकता येशू ख्रीष्टमा पावलले पनि पाएको। तर त्यस पछाडि पनि नि सङ्घर्षहरू चाहिँ निकै नै धेरै थियो भित्री रूपमा, नयाँ स्वभाव पुरानो पाप स्वभावको बिचमा, अनि व्यवस्थाले पनि त्यहाँ व्यवस्थाको कुरा पनि आउँछ। अनि यी कुराहरू हामी सबैजना भएर जान्छौँ। पहिला चाहिँ मुक्ति पाउनलाई अनि मुक्ति पाइसकेपछि पनि, अनि यी कुराहरू हामी अझै प्रभुको सहायतामा सिक्दै हामी पढ्दैछौँ। प्रार्थना गरौँ। परमेश्वर पिता, सहायता दिनुभएको होस् अनि यी कुराहरू बुझ्नलाई अनि हाम्रो समाज खोलिदिनु भएको होस् अनि साँचो गरी हामी सुन्न सकौँ। जोसँग कानहरू छन् त्यसले सुनोस् भन्नुभयो, अनि भित्री रूपमा हामी सुन्न सकौँ, बुझ्न सकौँ। हाम्रो आत्मिक जीवनको लागि, कतिलाई मुक्तिको निम्ति सबै कुराहरू तपाईँको महिमाको लागि सिकाउनुहोस्। पवित्र आत्माले डोर्याइदिनु भएको होस्। काम गर्नुहोस् हाम्रो माझमा आफ्नो वचनद्वारा, आफ्नो अनुग्रह र सत्यताले काम गरिदिनु भएको होस्। बाँकी समय पनि दिँदै सहायता माग्दै धन्यवाद चढाउँदै प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।